प्रतीक्षा। अस्पताल जाँदा म अर्कै मान्छे थिएँ, आउँदा अर्कै। मेरो एउटा छोरो छ शम्भु, ज्यादै चलाख, राम्रो, 5 वर्षको, हाम्रो प्रेम विवाहको कोसेली यो एउटा मात्रै छोरो। यता केही महिनादेखि बीचबीचमा ऊ बिरामी भइरहन्थ्यो, कहिले रुगा, कहिले खोकी, कहिले निमोनिया, कहिले ब्रोङ्काइटिस। अहिले ऊ अलि तङ्ग्रिएको छ र मैले सोचेँ उसलाई राम्ररी जचाउनु पर्यो। उसलाई अस्पताल लगेँ। डाक्टरले शम्भुलाई क्लिनिकभित्र लैजाँदा म बाहिर कोठामा बसिरहेको थिएँ। हृदयमा छोराप्रतिको एक अगाध माया लिएर उसँग बाटामा भएका कुराहरूको मिठो प्रतिध्वनि मनमा गुन्जिरहेको थियो। त्यति प्रकारका अनौठा प्रश्नहरू ऊ गर्छ, कहिलेकाहीँ मलाई उत्तर दिन अप्ठ्यारो पर्छ, तर उसको जिज्ञासामा मलाई एक प्रकारको गर्व हुन्छ। मेरो जीवनको स्वयंका असफलताहरूको जो सङ्ग्रह छ तीबाट म उसलाई बचाउन चाहन्छु। म चाहन्छु ऊ ठुलो होस्, उसको मान होस् र जीवनमा ऊ स्वयं केही कुराको अभाव अनुभव नगरोस्। म जान्दछु कि पिताको एकलौती प्रेम पुत्रका निमित्त कस्तो वाञ्छित छ। मेरा पिताले स्वयं मलाई एकलौती एकनासे प्रेम गर्न सकेनन्। दुई गुणका कैयन बच्चाहरूमा उनको प्रेम खण्डित भएर बाँडियो। कमसेकम मैले बाल्यावस्थामा त्यही अनुभव गरेँ। म चाहन्छु मेरो छोरालाई सदा यो अनुभव होस् कि उसको पिताले उसलाई प्यार दिनमा कहिले छुच्याइ गरेन। अस्ति नै मात्र उसले भनेको थियो, ड्याडी मान्छे किन बिरामी हुन्छ? अब एउटा 5 वर्षको बच्चालाई चिकित्साशास्त्रको यो गूढ रहस्य कसरी सम्झाउनु? मैले भनेको थिएँ, छोरा केही किरा हुन्छन् हामीले नदेख्ने, जो हावामा उडेर अथवा खानाबाट सर्छन् र हामी कमजोर भए तिनले हामीसँग लडाइँ गर्छन्। त्यसै दिन राति सुत्ने बेला उसले भनेको थियो, ड्याडी मसँग नसुत, मेरो ज्वरो सर्छ। मेरा कुराहरूको उसले वास्तै गरेन र एकनाससँग धिपी गरिरह्यो। अन्तमा मैले उसलाई सन्तोष दिन भिन्दै सुत्नै पर्यो। उसको मपट्टिको यो माया, यो अन्जान प्रेम जसको विश्लेषण उसले गर्न जानेको छैन, यसले ऊपट्टि मेरो माया झन बढाइदियो। म कहिलेकाहीँ छक्क पर्छु उसको बुद्धिको तीव्रता देखेर। विमला र मैले उसलाई अप्ठ्यारोमा पार्ने एउटा उपाय जानेका छौँ। हामी सोधिदिन्छौँ, तिमीलाई कसको माया बढी लाग्छ, ड्याडीको कि मम्मीको? ऊ जहिले पनि दुवैजनाको नाम लिन्छ। कैयन प्रकारले प्रश्न गरे पनि उसको एउटै उत्तर हुन्छ, ड्याडीको, मम्मीको। एक दिन विमला भान्सामा भएको बेला मैले शम्भुलाई सोधेँ, मम्मी यहाँ छैन, भन त शम्भु, तिमीलाई ड्याडीको बढ्ता माया लाग्छ कि मम्मीको? उसको आँखामा शङ्का झल्क्यो। मैले भनेको थिएँ, म मम्मीलाई भन्दिनँ, कानमा सुटुक्क भन है त, आऊ मम्मीलाई नभन है त। हुन्छ। नजिक आएर उसले कानमा भन्यो, मम्मीको। पछि मैले विमलालाई यो कुरा बताएको थिएँ र उसले पनि यसै गरी सोधिछ र जवाब पाइछ कानमा, ड्याडीको। यस्ता ससाना तर मिठा कुराहरूको सङ्ग्रह छ यो शम्भु। म जान्दिनँ अरूका छोराछोरी पनि यस्तै हुन्छन् अथवा हुँदैनन्, तर शम्भुमा हामी दुईजनाको माया केन्द्रित भएर होला मलाई यस्तो लाग्छ ऊ जस्तो अरू कुनै छैन होला। उसलाई साइकल, मोटर, हवाईजहाज, पानीजहाज तथा रेलको अत्यन्त चाख छ। कैयन कुराहरू ऊ सम्झिरहन्छ। जुन कुरा म उसको उमेरमा जान्दिनथेँ त्यो ऊ अहिले जान्दछ। मानव उसको ज्ञानको श्री गणेश मेरो स्वयंको ज्ञानको जगमा खडा भइरहेछ। मेरो जीवनको अघिको पाइला मानव मैले देख्ने गरी अर्को जुनी। रमेशजी भित्र आउनुहोस्। म उठेँ, देखेँ बाहिर निकै भिड जम्मा भइसकेछ। बच्चा बिरामी हुने आमाबाबुको भिड, अनेक किसिमका रोग, अनेक किसिमका बच्चा। म भित्र लागेँ। क्लिनिकमा कैयन डाक्टरले भिड भएको रहेछ। क्लिनिकमा कैयन डाक्टरहरूको भिड भएको रहेछ। शम्भुलाई उनीहरूले भुइँमा सुताइरहेका। एक फेर फेरि उठ त छोरो, डाक्टरले भन्यो। शम्भु उठ्यो। हो, उसको उठ्ने चाल निकै अप्ठ्यारो छ। यस्तो भान हुन्छ मानव उसलाई त्यस प्रक्रियामा निकै कष्ट भइरहेछ, तर त्यति मात्र हो। उठिसकेपछि उसको हिँडाइ बोलाइ सब साधारण स्वाभाविक छ। देख्नुभयो डाक्टर साहेब, एउटाले अर्कोलाई भन्यो, मेरो शङ्का ठिक होइन त? उसलाई स्युडो हाइपोट्रोफिक मस्कुलर डिस्ट्रोफी भएको छ। उसको मसल्सको डेभलपमेन्ट हेर्नुहोस् कस्तो अनप्रोपोर्सनेट छ। खुट्टाको हेर्नुहोस् कति डेभलप अनि हातको हेर्नुहोस् कति अन्डर डेभलप। सब चुप लागेर शम्भुलाई हेरिरहे। मलाई नराम्रो लाग्यो, उनीहरूले शम्भुलाई किन त्यसरी हेरिरहेका छन्? मानव उनीहरूलाई थाहा छैन ऊ मेरो छोरो हो। उनीहरू उसको सिर्फ रोग हेरिरहेछन्। उनीहरूको शक्ति छैन उसभित्र भएको ज्ञान, जिज्ञासा र मायाको छाया बुझ्ने। उनका आँखामा मानव शम्भु कसैको छोरो होइन, कुनै ठुलो मान्छे हुने बालक होइन, बरु हो एउटा रोगको नमुना। उनका निमित्त मानव शम्भुको मूल्य अरू केही छैन, त्यो लामो नाम भएको रोगको लक्षण सिवाय। अनि एउटाले मलाई हेऱ्यो, त्यसका साथै अरू टाउका मतिर मोडिए। उनका आँखामा कुनै ज्योति थिएन। ती मानिसभन्दा बढी डाक्टर देखिन्छन्, एउटाले भन्यो। अब जाउँ। र ती सब कमिला झैँ एउटाको पछि अर्को लागे। पाले पस्यो। यसलाई बाहिर लगेर लुगा लगाइदेऊ, पालेले छोरालाई दोहोऱ्यायो। शम्भुले फर्केर भन्यो, डाक्टर अङ्कल अस्तिको जस्तो मिठो टनिक देऊ है, रातो क्या? हुन्छ छोरा हुन्छ, तिमी बाहिर गएर लुगा लाऊ। ढोकाभित्रबाट डाक्टरले बिस्तारै लगायो। मानव शम्भुलाई मबाट छुटाउन चाहन्छ हाम्रो वार्ताका निमित्त। रमेशजी उसको मुहारतिर हेरेँ।
डाक्टरले आफ्नो गम्भीरता बतुल्ने प्रयास गरेको देखेँ। तपाईँको छोरालाई एउटा अनौठो रोग भएको छ। असलमा यो रोग पछि हुने होइन, जन्मदेखि नै हुन्छ। ज्यादै नै असाधारण रोग। साँच्ची भनौँ भने यसको कुनै औषधि, कुनै उपाय छैन। डाक्टरका शब्दहरू मेरो कानमा परेर यो मेरो टाउको वरिपरि ती शब्दहरू चक्कर खाइरहेछन् भित्र घुस्नलाई। भुइँ भुइँ भुइँ। भित्तामा एउटा चार्ट छ। नसा नसा भएको एउटा मान्छे कागजमा रातो निलो धर्साहरूको भरमा उभिरहेछ। के रे, यो डाक्टर के भन्छ? तपाईँको छोरा अब केही महिनामा ओछ्यानमा पर्छ। उसका यी झुटा मसलहरू पग्लिँदै जान्छन्। मेरो छोरो मर्छ? यो शम्भु मर्छ? मेरो आँखा अगाडि मेरो जीवनका सत्य स्वप्नलाई पगाल्दै, मेरा जीवनका असफलताहरूको चुचुरो बन्दै ऊ पग्लिनेछ। एउटा मात्र छोरा? प्रश्न मलाई नै गरिएको हो क्यारे। मैले डाक्टरतिर हेरेँ। टेबल पारी ऊ बसिरहेछ। कति टाढा, कति टाढा। उसका आँखामा केही भाव छैन। यति ठुलो घटना मेरो जीवनमा भयो र एउटै कोठामा भएका हामी दुईमा उसलाई केही भएको छैन। मलाई नै यो के भयो? यस्तो अनुभव भयो मानौ मेरो खुट्टाका मसलहरू यी अब पग्लिन थाले। म पो मर्छु क्यारे। कुर्सी समातेर बसेँ। डाक्टरका प्रत्येक शब्दले मलाई पोल्न थाल्यो। झ्याल बाहिर घाम लागिरहेछ। कस्तो निलो घाम। यी मान्छे सडकमा किन हिँडिरहेका? के कसैलाई थाहा छैन मेरो छोरो मर्ने भयो? किन कोही रुँदैन? ईश्वरको मर्जी। यसको औषधिमा समय बर्बाद नगर्नुहोस्। यसलाई सुख दिनुहोस्। जति दिन बाँच्छ बाँच्न दिनुहोस्। उसका हरेक इच्छा पुरा गर्नुहोस्। उसित अब 3-4 महिना बाँकी छ। ईश्वरले चाह्यो भने अरू अरू सन्तान होला। ए डाक्टर, तिमीलाई थाहा छ तिमी के भन्दैछौ? ईश्वरको मर्जी। ईश्वरको मर्जी त देखिहालियो। छोरो बाँचुन्जेल मेरो माया पाओस् रे। मैले छोरालाई माया दिइनँ रे। शम्भुलाई सुख दिनुहोस् रे। के मैले शम्भुलाई सुख दिएको थिइनँ र? अहिले बच्चाको मृत्युको प्रतीक्षा गर्नु सिवाय हामी केही गर्न सक्दैनौँ। मैले उठ्न खोजेँ भने म उठ्न सक्छ के मेचबाट? ढोकातिर हेरेँ। ढोका उसै प्रकारले बन्द छ र त्यसमा भएको बुत्ते पर्दा हावामा काँपिरहेछ। त्यो कपडा र त्यो काठको खापा बाहिर मेरो छोरो छ, लुगा लगाएर पर्खिरहेको मलाई। मेरो छोरा, म कसरी तिम्रा आँखामा मेरा आँखा जुधाउन सक्छु अब? यो नसोचेको ज्ञान लिएर म उठेँ, अगाडि बढेँ। ढोकाको डन्डी समातेर म उभिरहेँ। आज जीवनमा प्रथमबार छोरालाई आफ्नो अनुहार देखाउन मलाई सङ्कोच भयो। सिर्फ यस निम्ति कि मेरो सर्वाङ्गमा डाक्टरले जुन कालो रङ पोते त्यो रङ रगतले पखाल्न सकेको छैन, सक्ने छैन र मेरो छोराले आफ्नो पिताको रूपमा केही फरक देख्ला। ढोका आफै बिस्तारै खोलियो। शम्भु झ्यालमा उभिएर सडकतिर हेरिरहेछ। तल एउटा जीप कसैले ब्याक गरिरहेछ। बिस्तारै म अगाडि बढेछु। बिस्तारै मैले उसको कपालमा हात राखेछु। यो सब क्रियाको ज्ञान मलाई छैन। मैले जानेको भए म एकछिन पन्छिएर भए पनि उसको अनुभवहीन स्वच्छ जिज्ञासाको ज्योति टाढाबाट हेरिरहेको हुन्थेँ। डाक्टरले टनिक दियो ड्याडी। मसँग शब्द छैन, बोल्न जानेको छैन मैले। त्यो रमेश जो शम्भुको पिता थियो त्यो त डाक्टरको क्लिनिकमा गएर मरिसक्यो। यो रमेश त भर्खर जन्मिएको छ। शम्भुको हात समाते। कति साना नरम हत्केला। आज यो किन यस्तो? मेरो खस्रो हातमा पग्लेला जस्तो, पग्लेला जस्तो। उसको हात मेरो हातबाट छुट्यो। स्वयं उसले मेरो औँला समात्यो। हामी बाहिर निस्क्यौँ, सडकमा आयौँ। मलाई यस्तो अनुभव भयो डाक्टरको झ्यालबाट आँखै आँखा हामीलाई हेरिरहेका छन्। शम्भुका आँखा, विमलाका र मेरा आँखा। ती आँखाको जमघटमा माया छ र तिनका दृष्टिले हामीलाई दया बर्साइरहेको छ। ड्याडी, जेट प्लेन भनेको त्यही हो ड्याडी। ड्याडी, मेरो हातमा झप्का पर्यो। हेरेँ, महाकाल स्थानमा म छोरालाई दोहोऱ्याएर हिँडाइरहेछु। अगाडि टुँडी खेल्छ र शम्भुलाई आकाशतिर देखाइरहेछ एउटा हवाईजहाज। शम्भु मलाई आकाशतिर देखाइरहेछ। ड्याडी, जेट प्लेन भनेको त्यही हो? होइन छोरा, त्यो त डकोटा महाराज धीराजको प्लेन हो। होइन छोरा, पोखरा जाने। मलाई जेट प्लेन देखाउँछु भनेको होइन ड्याडी। कत्रो कत्रो हुन्छ? मेरो हात समातेर उसले आफ्ना बाउ दुवै फैलाए टक्क अडेर। कति सुकुमार बाउ छन्। यत्रो हुन्छ ड्याडी? हुन्छ हुन्छ। म शम्भुको प्रश्नको उत्तर दिइरहेछु। मनमा कुरा पनि सोचिरहेछु। मानौ डाक्टरका शब्दका धारले मलाई बीचबाट छिरिदिएको छ। शम्भुका दुई पिताको रूपमा हृदयपतिको म शम्भुका निमित्त बीच टुँडिखेलमा गई थचक्क बसी रुन चाहन्छु, आँसु आउन्जेल। र मस्तिष्कपट्टिको म शम्भुलाई सुख दिन चाहन्छु बाँचुले। दुईटा पिता, दुईटा रमेश। अस्पताल जाँदा म एउटा सिङ्गो मानिस थिएँ, एउटा साधारण मायालु पिता। आउँदा म अर्कै मान्छे भएँ। यसरी मेरो शम्भुको मृत्युको प्रतीक्षा सुरु हुन्छ। घर गएर विमलालाई भनौँ, के भन्नु, कसरी भन्नु? भनौँ कि तिम्रो छोरा 3-4 महिनाभन्दा बढी बाँच्दैन। विमलालाई केही भन्न सकिनँ। आमाको मन मायालु हुन्छ, तर साथै कमजोर पनि। फेरि कुरा उठाउने पो कसरी?
ओछ्यानमा पल्टेर राति अन्धकार हेरिरहेको थिएँ। बाहिर जुन लागिरहेछ। कोठाभित्र धारिलो भई अलिकति जुन पसेको छ। झ्यालतिर विमला सुतेकी छ। बीचमा छ शम्भु अनि भित्तापट्टि छु म। विमलाको जिउमा तेर्सिएर बाँकी रहेको जुनले शम्भुलाई छोपेको छ। म स्वयं अन्धकारमा छु। शम्भुलाई हेरिरहेछु। उसको अनुहारमा सन्तुष्टि छ। कता कता केही कुरामा ऊ हाँस्न खोजिरहेछ। सुतिरहेको बच्चाको हँसिलो अनुहारमा यस्तो शान्ति हुँदो रहेछ, यो मैले जानेको थिइनँ। अनुहारमा जुन नभए पनि मलाई त्यो प्रष्ट देखा परिरहेछ। त्यसमा स्वयंको एउटा ज्योति छ। नाइ नाइ नाइ, म जान्न, मेरो ड्याडीलाई म भनिदिन्छु। शम्भु चलमलाए। सपना देखिरहेछ, कसैको आह्वानलाई लत्याइरहेछ र ड्याडीको डर देखाइरहेछ। उसलाई आफ्नो ड्याडीको नामबाट कत्रो साहस उब्जन्छ। मैले बिस्तारै उसको पिठ्यु थप्ताएँ। हातको लयमा ऊ अलि शान्त भयो। मपट्टि फर्क्यो र एउटा खुट्टा मेरो पेटमा चढाएर उसले लामो सास फेऱ्यो। म सोच्न थालेँ, उसले के सपना देख्यो होला? मलाई स्वयं केटाकेटी हुन मन लाग्यो। उसको स्तरमा पुगेर उसले अनुभव गरेका भावमा हलुका बिस्तारै उड्न मन लाग्यो। बिस्तारै बिस्तारै मेरो पेटमाथि रहेको उसको पिडौलो सुमसुमाउन थालेँ। कति नरम छाला छ, कतै पनि छिपिएको मन छैन। बुढी औँलालाई जहिले पनि ऊ ठुलो आलु भन्छ। नङ अलि बढेछ। औँलाहरू आपसमा कसरी साथ साथ जोडिएका छन्। कुर्कुचा उसको चिप्लो चिल्लो र गुलाफी छ। म औँलाले तिनलाई हेर्न कोसिस गरिरहेछु। उसको जिउ हेर्न मलाई आँखाकै दृष्टि चाहिँदैन। दलिनको खस्रो अमेल कतारतिर हेरेर पनि म उसका औँलाहरूको सुलुक्कपन र पैतालाको गुलाफीपन देखिरहेछु। मेरो पेटको हलुका ज्वारभाटामा उसको खुट्टो बिस्तारो बिस्तारो तलमाथि तलमाथि गरिरहेछ। मानौ मेरो गति छैन, त्यो त उसको खुट्टो स्वयं सास फेरिरहेछ। अब ऊ सम्पूर्ण मपट्टि फर्क्यो। उसको सासमा बेलुका खाएको दुधको अमिलोपनको मधुरो बास्ना छ। मेरो घाँटीमा ठिक कानको मुनितिर त्यो आफै ठक्कर खाइरहेछ। चिउँडो मुनिबाट भएर सम्पूर्ण कपालको चक्कर लिन्छ। त्यस दही गन्धमा रन्थनिएर मलाई तृप्ति भइरहेछ। विमला निन्द्रैमा देब्रे हातले आफ्नो छेउ छामछुम गरी शम्भुलाई खोजिरहेछ। मैले आँखा चिम्लेँ। म बिउजै छु, यो बताउन चाहन्न। विमला उठी हेरी। दोलाई तानेर हामी दुवैलाई उसले ओढाइदिएर पिठ्यु फर्काएर लामो सास छाडे, तृप्तिको सास। पुत्र आफ्नो पितासँग अँगालो मारेर सुतिरहेछ। आमालाई यसभन्दा बढी तृप्ति अरू के हुन सक्छ? यस्ती तृप्त आमालाई म कसरी भन्न सक्छु कि तिम्रो छोरो केही दिनमा मर्छ? अहिले पनि त उसका पिडौला बिस्तारै बिस्तारै पग्लिरहेछन्। लौ, मेरो पेटमा अब बिस्तारै आगो सल्क्यो। अनायास गर्मी बढ्दै गयो। शम्भुको खुट्टाको वजन पल पल बढिरहेछ। त्यस गर्मीका साथ सहने प्रयास म गरिरहेछु, तर मेरो सास तीव्र भएर गइरहेछ। बिस्तारै मैले उसको खुट्टा पन्छाएँ। दोलाइबाट आफ्नो जिउ झिकेँ। खाटबाट तल ओर्ले। एकछिन पछाडि फर्केँ र मस्त भई सुतिरहेका आमा छोरालाई निहालेँ। उनको दृश्य धमिलिँदै गयो मेरा आँखामा। बिस्तारै आँखा चिम्ले म तल ओर्लेँ। छोराको अँगालोले पोलेको प्रथम रात थियो त्यो। कुन बेला कति बेरसम्म मात्र आएँ मलाई थाहा छैन। यस्तो रातमा समयको मूल्य कसले पहिल्याउँछ र? तर मलाई याद छ एउटा कुराको। रातको अँध्यारोमा जबकि कोठामा जुन पनि पसेको थिएन, कुनै फर्निचरलाई किराले खाइरहेको शब्द कानमा कैयन बेर पसिरह्यो। कड्याक कड्याक कड्याक। सुन्न नचाहँदा पनि यो शब्द कानमा बजारिरह्यो। धेरै बेर म छटपटाइरहेँ। पछि मेरो हृदयको स्पन्दनमा ती शब्द कसरी पसेर पग्लिँदै गए मैले पत्तै पाइनँ। म सुतेछु। त्यस दिन अफिसमा बसेर काम गरिरहेको थिएँ। मनमा जुन एउटा खिन्नता व्याप्त छ, कैयन दिनदेखि त्यसलाई अफिसका फाइलहरूले धुपाउन सकेको छैन परिपूर्ण। प्रत्येक बिहान घर छाड्दा म एक प्रकारको माया काँधमा बोकेर आउँछु, छोराको माया। छोरा कोठा र विमलाको दूरीले त्यसलाई तन्काइदिन्छ अनि आँखाको फोकसमा नपरेको उनीहरूको रूपले मनमा अनेक शङ्का उपशङ्का उब्जाइरहन्छ। एक्कासी कहिलेकाहीँ मुटु पट्याक पट्याक गरी बढी चालमा दौडन थाल्छ अनि कहिले यस्तो भान हुन्छ मानौ दौडिँदा दौडिँदा ऊ थचक्क बसेर सुस्ताउन थाल्यो। मनको यो स्वच्छन्द गतिमा मेरो जिउ साह्रो थाक्छ। सधैँ बेलुका मलाई लाग्छ कि म महिनौदेखि पैदल यात्रा गरेर बासमा पुगेको यात्री हुँ, ठेगानामा पुग्न अझ बाँकी नै भए जस्तो। अफिस बाहिर तल चोकमा कसैले काठ चिरिरहेछ, त्यसको खरखर आवाजले बीचबीचमा विचार श्रृङ्खला तोडिदिन्छ। यस्तैमा पस्यो कान्छा। के? यस्तैमा सास रोकेर मैले भूकम्पको प्रतीक्षा गरेँ। बजै बजै के त? सानो बाबु। बिस्तारै एउटा अदृश्य हातले मेरो घाँटी निमोठ्न थाल्यो। छाती धक्क फुल्यो। सानो बाबु के त? सानो बाबुलाई मासु खानु पर्यो रे। कहाँबाट खसेर थचक्क कुर्सीमा आइपुगेँ। साह्रै रिस उठ्यो। हँ, यहाँ के भन्न आइस? खसी किन्नु पर्यो रे। पैसा दिएर कान्छालाई पठाएँ अनि कैयन बेरमा झ्यालमा उभिरहेँ। हेड क्लर्क दुई फेर चियाएर गयो। मलाई भने एक प्रकारको झम्म नसा लागिरहेको थियो। यस्तो अनुभव भइरहेको थियो कि पाइला सारे कि झम्म भुइँमा खस्छु। बेलुका घर फर्के। विमलाले सुनाए कि आज शम्भु उठ्न सकेन। भन्दै थियो आज उसलाई साह्रो थकाइ लागेको छ। उसको नगिच गएँ। निधारमा पसिना तल्किरहेको। दोलाइले खुट्टा छोपेर ऊ केही म्यागजिनको तस्बिर हेरिरहेछ।
ड्याडी, तिमीले खसी देख्यौ? देखेँ। कान्छाले मार्छ र ड्याडी? कान्छाले मार्न सक्छ ड्याडी? सक्छ छोरा। कसरी मार्छ ड्याडी? यसरी छ्याक्क। मैले हातलाई खुकुरी बनाएर हावालाई चिरिदिएँ। छ्याक्क मार्न सकेन भने खसीलाई दुख्छ? दुख्छ नि छोरा। एकैपटक छिन्न सकेन भनेर बिस्तारै रेट्नु पर्यो भने खसीलाई साह्रो शास्ति। यति मात्र के भनिसकेको थिएँ, छोराको आँखाको उत्सुकतामा मैले मेरो वर्णन झल्किएको देखेँ। मलाई खसीको भविष्यको मृत्युले थप्पड दियो। कसैले कानमा सुटुक्क भन्यो, के त उसैको मृत्युको बखान उसैलाई गरिरहेछस्? कुरालाई त्यहाँ झुन्ड्याएर म तल ओर्लेँ। ढोका नाग्दा शम्भु आमा चाहिँलाई प्रश्न गरिरहेको थियो, डेडी कहाँ गयो मम्मी? छिनीमा खसी बाँधेर राखेको छ कान्छाले, अनि उसका सामु हरियो घाँस छरिदिएको छ। म आएको सुनेर खसीले मेरो मुखतिर हेऱ्यो। खसीको परेला पनि रसिलो हुँदो रहेछ, मलाई थाहा थिएन। म्या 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 म्या। के खसी? म्या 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 म्या। भन्न खसी। ओछ्यानमा पल्टी पल्टी मऱ्यो भने शम्भुलाई दुख्छ? दुख्छ नि खसी। एकैपटक मर्न सकेन भने र बिस्तारै बिस्तारै पल्टिनु पर्यो भने साह्रो शास्ति हुन्छ। पहिले शम्भु मर्छ कि म? पहिले त मेरो मासु खाएर ऊ मर्ने बेला होइन? मेरो मासु खाएर ऊ मर्ने होला होइन? मासु मासु मर्छ मर्छ होइन? क्या हो यो एक्लै एक्लै भुटभुटाइरहेको? छोरो डेडी कहाँ गयो भन्दैछ। म त्वाल्ल परेर हेर्दै रहेँ। को विमला? को छोरो? आजकल तपाईँलाई के भयो? छोरो कहाँ उस्तो बस्नु पनि हुन्न, उसँग उस्तो कुरा पनि गर्नुहुन्न। तिमीलाई के थाहा मेरो पिर? तिमी। मैले मुख जबरजस्ती बन्द गरेँ। बान्ता हुन लागेको कुरा घुटुक्क निलेँ। कस्तो पिर? कुराको जवाफै नदिई म बाहिर आएँ। सूर्यास्त भइसकेको छ, तर रात परिसकेको छैन। कागहरूको कोलाहल छ, क्वाँ कहाँ कहाँ। आकाशमा एउटा तारा तिलपिल तिलपिल गरिरहेछ र भनिरहेछ, विमलालाई भनौँ कि नभनौँ? र मेरो पाइला त्यस गोधुलीमा प्रतिपल पन्छिएर टाढा टाढा घरबाट, शम्भुबाट, विमलाबाट गइरहेछन्।